सर्वोच्च अदालत जन्मसिद्ध नागरिक के संतान के वंशज के आधार में नागरिकता देबाक बाट खोलि देलाक बाद देशभर के जिल्ला प्रशासन कार्यालय में नागरिकता लेनिहार सभक भीड़भाड़ लागल अछि। एहने भीड़ मोरंग के विराटनगर में सेहो देखऽ में आबि रहल अछि, जाहिसँ सेवाग्राही सहज रूप में नागरिकता पाबऽ नहि सकि रहल अछि। मोरंग से शिवम मिश्रा के रिपोर्ट।
सर्वोच्च अदालत जन्मसिद्ध नागरिकक संतान के वंशजक आधार में नागरिकता देबाक बाट खोलि देला बाद देशभरिक जिल्ला प्रशासन कार्यालय में नागरिकता लेनिहार सभक भीड़ लागल छै। और ठाम जकाँ विराटनगर में रहल मोरंग जिल्ला प्रशासन कार्यालय में सेहो भीड़ लागल छै। मुदा भीड़ व्यवस्थापन करऽ लगाओल गेल टोकन प्रणाली सँ सेहो सेवाग्राही सहज रूप में नागरिकता पाबऽ नहि सकल छै। तोकल गेल मिति में अपना सब नागरिकता पाबऽ नहि सकल ओकर सभक उपराग अछि।
राजेश श्याम शाह।
तपाईँको टोकन कति गते थियो?
26 गतेको।
तपाईँ आज 5 गते हो, तपाईँले हिजो नै पाउनु पर्ने, किन पाउनु भएन?
हिजो पनि पाइने, लाइनमा बसेको बसे, नामै एकचोटि पनि आएन।
नाम आएन। माथि गएर बुझ्नुभयो किन आएन? किनभने 26 गतेको 5 4 गते थियो, किन आएन सोध्नुभयो?
पुलिसले भने मलाई लाइनमा बस, भेटिहाल्छ नाम पुकारेपछि।
तपाईँको नाम आएन?
आएन।
कति गतेको टोकन थियो?
26 गते।
कसको बनाउन आउनुभयो तपाईँ?
नितेश यादव।
को पर्छ तपाईँको? किन आएन तपाईँको नागरिकता?
किन आएन के भन्नु?
बुझ्नुभयो यो विषयमा तपाईँले कससँग?
पुलिसले भन्छ आउँछ बस्नु, के गर्नु हामीहरू?
आशिष अन्सारी, मोहम्मद आशिष अन्सारी।
कसको बनाउन आउनुभएको?
मेरो।
कति गते टोकन थियो?
26 गते।
26 गते, मतलब हिजो पाउनु पर्ने हो। तपाईँले डेट पनि हिजोकै दिएको थियो, हिजो पाउनु भएन, किन पाउनु भएन?
खै किन पाएन? अब पुलिस प्रशासनले भन्छ लाइनमा लागिराख पाउँछ, खोइ त।
हिजोदेखि यही कुरा सुन्दैछु।
यही कुरा छ।
अरू माथि जाँदा जानु भएको छ बुझ्नलाई? अरू कसैले केही भनेको छैन यो विषयमा कहिले पाउने भनेर?
हामी हिजो आएको दिएन।
तपाईँ कति गतेको?
25 गतेको।
25 गतेको। 26 हो कि 25 हो?
25 हो।
25।
25 26 दुइटैको हो सबै।
के भन्दैछ अब यहाँ? 20 गते पाउनु?
ओतबे नहि, ओ सब दिन भरि भुखले प्यासले लाइन लागलो पर काम नहि भेल, उल्टे प्रहरी सब पीट पाट कयने सेहो उपराग कऽ रहल अछि।
हजुर, मेरो नाम देवेन्द्र कुमार भगत।
कति गतेको थियो तपाईँको?
मेरो 26 गतेको थियो।
कहिले 5 गते पाउनु पर्ने हो कि 4 गते?
4 गते पाउनु पर्ने हो।
हजुर।
हिजो 4 गते पनि पाइएन, आज 27 गते भनेर आज पनि आएको, आज पनि पाइएन। अहिलेसम्म न फोटो पठाएको छ न केही पठाएको छ।
के भन्न चाहनुहुन्छ तपाईँ?
म भन्न चाहन्छु जति गतेको हो, जति गते नोटिस पठाउँछ, जस्तै 27 गतेको 5 गते भन्नु, 28 गतेको 6 गते भन्नु भने त्यो मान्छेले त्यही दिन पाउनु पर्ने हो। बिहानदेखि आएर यहाँ बसेर अब बसिरहेको छ भने गेटबाट बाहिर पनि नजान पाउने, एक गिलास पानी पनि नखान पाउने।
तपाईँले त्यो एकछिन, तपाईँले पानी नखा खाना नखा भने कसले रोकेको छ?
बाहिर प्रशासनले न बाहिर जान दिन्छ, न भित्र आउन दिन्छ।
भित्र बाहिर पनि जान दिँदैन, भित्र पनि आउन दिँदैन।
उनीहरू कर्मचारी भनेको 10-10 मिनटमा उठेर टेबलबाट उठेर जाने, 10 मिनटमा अनि नास्ता र पानी खान जाने।
मलाई चाहिँ उहाँदेखि म आमालाई खाना पुलिसले मलाई आएर माथि नचढ्नु।
कुन पुलिसले हान्नु? एकजना बोल्नुहोस् तपाईँ। कुन
तपाईँ कहाँ माथि कहाँ चढ्नु भएको थियो?
त्यहाँ माथि चढेर
माथि अनि त्यो तपाईँले चढ्न पाउनुहुन्छ त्यो?
पीडित भएर
भोक लाग्यो भने म चढ्दिनँ।
अनि त्यो माथि चढे तपाईँ भूत माथि चढे खाना पाउनुहुन्छ?
मान्छेलाई भन्छु ल्याउन, मान्छेलाई भन्छु ल्याउन। आमालाई भनेको आएर लाठी लाठी हानेको, हात औला औला फुलाइदिएको छ, हानेको छैन। भोक लागेर के बाहिर पनि जान दिँदैन, खाना पनि
10-10 मिनटमा खाना खान जाने, पानी पिउन जाने, पिसाब गर्न जाने। अनि हामी त्यहाँ पीडित भएर बिहानदेखि भोकै बसेको मान्छेलाई अहिलेसम्म नपाउने।
केही पनि नखाएर।
तपाईँको समस्या के छ भन्नुहोस् त? तपाईँको समस्या के छ भन्नुहोस् त?
यही समस्या हो मेरो।
समस्या यही हो, जति गतेको नोटिस भइरहेको छ त्यति गते नागरिकता पाउनु पर्ने।
यहाँ त पनि निस्किँदैन।
अब 27 गते हामीलाई भन्यो आज आउनु वैशाख 5 गते, वैशाख 5 गते आउनु।
त्यही दिन पाउनु।
हामी वैशाख 5 गते 10 बजीदेखि आएर उभिएको छु, अहिलेसम्म आएर यहाँ 3:45 बजीदेखि आएर उभिएको छु। यहाँ मान्छे छैन अहिले। 17 नम्बरमा मान्छे छैन।
अब आउँदैन आज, आज छैन। अब हाम्रो अब आज भोलिको आउँछ त्यो पनि भोलि शुक्रबार हाफ डे हुन्छ भने के ठेगान छ?
28 गते भोलि फेरि आउँछ। त के गर्ने?
ग्यारेन्टी के छ?
नोटिस म यहाँ हिजो नै दिएको, हिजो दिएको 222 अहिलेसम्म आएको छैन।
कर्मचारी बढायो भन्छ,
खै बढायो?
400 500 मभन्दा 222 टोकन नम्बर आएको छैन।
कम्प्युटर दुईटा छ र तिनटा छ। सिडिओ कार्यालयमा।
मुदा प्रहरी अपना सब खाय पिय में ककरो नहि रोकने आ ककरो नहि पिटने सेहो दाबी कऽ रहल अछि।
भनिदिनुहोस् न एकपल्ट चाहिँ, एकपल्ट चाहिँ भनिदिनुहोस्।
किन भन्नु नि, भात तिर्नु हो, दोहोरे दोहोरे भन्नु।
सानो कुरा जुन हाम्रो भित्र धेरै कुराहरू आइरहेछ, के कुराहरू बढी आइरहेछ भनेदेखि दिनभरि बस्नुहुन्छ है नागरिकताको लागि, जुन नागरिकता लिन आइरहनु भएको छ। अब दिनभरि बस्दाखेरि अब भोक त लाग्छ, तिनीहरूलाई प्यास पनि लाग्छ है, मान्छेहरू यत्रो क्युमा हुनुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ जब उहाँहरू नास्ता खानको लागि बाहिर निस्कन खोज्दाखेरि प्रशासनबाट हामीलाई कुटपिट भयो भनेर कुराहरू गर्दै हुनुहुन्छ, त्यो के हो सर?
कसले कुट्यो? त्यो मान्छे लिएर आउनु न।
त्यो मान्छे पनि हामी उपलब्ध गराइहाल्छौँ।
कसले कुटेछ? मान्छे लिएर आउनु।
ए राकेश भाइ,
यहाँ सुन्नु, यहाँ भिड हुन्छ, अब यहाँ चेक गर्नु पर्यो, चेक जाँच गर्नु पर्यो। अब ओहोर दोहोर त्यही मान्छे 17 चोटि 18 चोटि त्यही मान्छे भएपछि यहाँ गाह्रो हुन्छ त्यो ड्युटीवालालाई।
उनीहरूलाई त एकपल्ट पनि जान आउन दिएन, खाना खाजासम्म खाना निस्किन दिएन, निस्किँदाखेरि पिटियो अरे,
दिइराखे, गइराखे, आइराखेछ, म हुँदा गइराखेछ, आइराखेछ।
फेरि यो प्रहरीद्वारा लाठीचार्ज पनि भयो अरे, खाना खाजा निस्किन दिएन।
कसले हाने लट्ठी? कुन पुलिसको हातमा छ लट्ठी? देखाउनु त, लट्ठी छ?
त्यो प्रमाण पनि म तपाईँलाई ल्याउँछु अहिले।
नागरिकता पीड़ित संघर्ष समिति के संयोजक मोहम्मद ईशान खान अतिरिक्त पैसा देला पर टोकन में रहल मिति सब पहिने ही बिचौलिया सब नागरिकता उपलब्ध कराबि रहल दावी कऽ रहल अछि। मुदा और सेवाग्राही प्रहरी सब पिटाय खाय बाध्य रहल हुनक कथन अछि। कर्मचारी संघक सेटिंग में बिचौलिया सब टोकन मिति सब पहिने ही नागरिकता दऽ रहल हुनक दावी अछि।
तपाईँले अहिले सिडिओ कार्यालय मोरङ विराटनगरमा हुनुहुन्छ, के देख्नुभयो तपाईँले?
यहाँ आउँदा सर साह्रै निराशा जस्तो देखिएको अवस्था छ। वर्षौँदेखिको पर्खाइपछि एउटा नागरिकताको समस्या समाधान त गरियो, तर जिल्ला प्रशासन कार्यालय मोरङले त्यसलाई व्यवस्थित गर्न सकेको छैन। व्यवस्थित कसरी गर्न सकेको छैन भने टोकनको सिस्टम ल्याइयो, तर टोकनको सिस्टम नामको लागि मात्र ल्याइएको छ। पीडितहरूको गुनासो सुन्ने हो भने 26, 27, 25, 28 जस्ता टोकन लिएका व्यक्तिहरू अहिले पनि लाइनमा बसिरहेको अवस्था छन् भने 4 गते, 5 गते, 6 गते, 7 गते र 9 गतेका व्यक्तिहरूले ब्याकबाट गएर पीडितमध्ये कतिपय पीडितले नागरिकता बनाउँदाखेरि दाइ हामीले यसरी यसरी बनायौँ भनेर चाहिँ हामीलाई प्रत्यक्ष रूपमा भनेका पनि छन् र गुनासो पनि पोखेका छन् कि दाइ सम्पूर्ण प्रमाण हुँदाहुँदै पनि हामीले 5,000 10,000को दरले पैसा तिर्नु पर्यो, हामीलाई दलालहरूले म मिलाइदिन्छु भन्नुभयो। दलालसँग यति आँट कहाँबाट आयो? दलालसँग यति आँट, त्यो न त कुनै सम्बन्धित निकाय लोकसेवा पास गरेका व्यक्ति हो, न कुनै सुब्बा हो, न कुनै अधिकृत हो। त्यो बाहिर व्यक्तिले त्यो 5,000, त्यो 10,000, त्यो आर्थिक पैसा कहाँ लगेर दिने गर्दछ?
एम्हर मोरंग के प्रमुख जिला अधिकारी रमेश केसी भीड़ अत्यधिक रहला सँ व्यवस्थापन में किछु समस्या देखल गेल स्वीकार करैत धीरे धीरे समस्या समाधान करबाक प्रतिबद्धता जनाबि रहल छथि।
त्यो भए हुनाले अलिकति समस्या देखिएको हो। यो समस्या समाधान गर्न हामी हर तरहले प्रयासरत छौँ। अब आजै भनौँ, हिजोदेखि फेरि सुरु भयो नागरिकता बाँड्न, आजै सबै समाधान भइहाल्छ भन्ने त होइन। तपाईँहरू पीडित हुनुहुन्छ, तुरुन्तै हामीलाई चाहियो भन्ने तपाईँहरूको माग राख्नु पनि स्वाभाविक हो। तर यसलाई बिस्तारै हामी म्यानेज गरेर सबैले नागरिकता पाउने, सबैले क्युबाट जाने हिसाबले हामीले हेर्छौँ। कोही पनि क्यु मिचेको छैन। क्यु अब हेर्नुहोस्, यो मान्छेहरू बिहानदेखि काम गरेर इरिटेट भएको, कसले के व्यवहार गर्यो, प्रत्येक नागरिकको जिम्मा लिएर बस्न त सकिन्न। तर हाम्रो कर्मचारीलाई हामीले के सम्झाएका छौँ भने पत्रकार होस् अथवा सेवाग्राही, त्यसलाई राम्रो व्यवहार गर्नुहोस्। यसलाई हाम्रो नियमअनुसार हुन्छ भने हुन्छ, हुन्न भने यस कारणले हुन्न भनेर भन्नुहोस् भनेर हामीले पठाइदिएका छौँ। अब कहिलेकाहीँ दिनभरि टेन्सन बसेका मान्छेले केही एउटा भन्यो भन्दैमा पुरा अफिसले नै त्यो भनेको नठान्नुहोस्। तपाईँहरूलाई मर्का पऱ्यो भने हाम्रो प्रवक्ता हुनुहुन्छ, सहायक प्रमुख जिल्ला अधिकारी, नोडल अधिकृत हुनुहुन्छ अर्को सहायक प्रमुख जिल्ला अधिकारी, अथवा यहीँ आउनुहोस् मैले भनेको थिएँ। मैले त्यो तपाईँले भनेपछि त्यो कर्मचारी को हो के हो तपाईँहरूले भनेको हो भने तपाईँहरूलाई म आइन्दा यस्तो गल्ती दोहोरियो भने कारवाही पनि गर्छु भनेर भनिसकेको छु। सायद अब त्यस्तो गल्ती दोहोरिन्न पनि होला अब यदि भनेको हो। बिचौलियाहरूलाई हामीले छिर्न दिँदैनौँ। यस्तो नागरिकताको सिलसिला
5,000देखि 10,000 लियो भने न टोकन चाहिन्छ न लाइनमा बस्नुपर्छ, प्रमाण चाहिँ
कसले भन्यो त्यो ल्याउनु न मलाई यहाँ अहिले ल्याउनु, म 5 मिनटभित्र त्यसलाई कारवाही गरेर देखाइदिन्छु।
कारबाही गर्नुहुन्छ।
कारवाही गरेर देखाइदिन्छु। 5 मिनटमा टोकन लिएको, कसैले पैसा लिएको भन्ने देखाउनुहुन्छ भने त्यसलाई कारवाही गर्छौँ, पुलिस प्रशासनलाई दिन्छौँ। तर यो एकदम प्रतिबद्धता छ।
यो प्रतिबद्धताको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
मोरंग प्रशासन कार्यालय जन्मसिद्धक संतान के दैनिक 150 गोटे के नागरिकता बाँटि रहल छै। संविधान में स्पष्ट रूप में जन्मसिद्धक संतान के वंशजक आधार में नागरिकता देल जेबाक लिखल छै। मुदा केंद्र सरकार आ जिला प्रशासन कार्यालय सब कानून नहि बनल कहैत नागरिकता नहि दऽ रहल छल। मुदा पछिला समय।